OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
अब बोल्नै मन लाग्यो भए त तुले हो कि खै के हो, त्यसकै छोरीसँग बोल्दा भइगयो नि, मसँग किन बोल्नु पर्यो?
त्यो धर्मे छ नि धर्मे, हो त्यसलाई गएर तैँले पहिला भेट, त्यसपछि चाउरेकी बहिनी गौरीले तँलाई मन पराउँछे भनेर भन्। अब त्यो पनि केटा मान्छे हो, अब केटीले मन पराउँछे भनिसकेपछि त्यो त्यसको पछि लागिहाल्छ। अब गौरीको त कुरै छोड्दैन, अब धर्मे जस्तो केटो पाएपछि मक्ख पर पछि लागिहाल्छ।
चुप! के बोला भाइ तिमीले? हँ? के बोले? हँ? के सोच तिमीले मलाई यो गाउँका केटीहरूसँग जिस्किने, केटीहरूसँग लाग्ने, केटीलाई बिगार्ने जस्तो देख्यौ? हँ?
काहीँ नभएको पापी, हिजो नपाउन्जेलीसम्म के के नै गर्ला जस्तो गर्यो। संसारकै सबैभन्दा म राम्री जस्तो गरेर मेरो पछि लाग्यो। अहिले नै बिहे गरिहाल्छु कि जस्तो गर्यो। आज मेरो शरीर पाइसकेपछि मलाई घर र घाट खोलाएर छोड्यो।
होइन, त्यो गौरीसँग जतिखेर पनि नारेर हिँड्या देख्छु, बिहानै नारेर हिँड्या देख्छु, बेलुकै नारेर हिँड्या देख्छु। ए जुठे भनेको छ, फेरि हिँड्या छ। तेरो चालामाला चाहिँ मलाई ठिक लागेन है जुठे।
हेलो नमस्ते, म मरिचपान श्रेष्ठ बल्छी दुर्बिन। हजुरहरूले हल्का रमाइलो एकदमै माया गरिदिनु भएको छ, जुठेलाई पनि त्यस्तै माया गरिदिनु भएको छ र हजुरहरूकै मायाले हामीले चाहिँ एउटा चाहिँ सिनेमा बनाएका छौँ, गोबर गणेश। र उक्त सिनेमा चाहिँ यही आउँदो माघे सङ्क्रान्तिको दिन माघ 1 गतेबाट देशभरि विश्वभरि प्रदर्शनमा आउँदैछ। सबैजनाले एकपल्ट हलमा गएर माया गरिदिनु होला। गोबर गणेश माघ 1 गते माघे सङ्क्रान्ति। नमस्ते।
तेरा सन्तानलाई यो गाउँमा बस्न मन छैन क्या हो चाउरे? हिउँदको जाडो मेरो छोरीलाई यसरी पानी खत्याएर यो हालत बनाउने? तेरो यो बहिनीलाई राम्रोसँग सम्झा। यसै गरी ठनठनाएर हिँड्न थाली भनेदेखि चार पाटा मुडेर सात गाउँ कटाउनु पर्ला मैले। कुरा बुझिस् तैँले? हिजो बम्बईमा बेचिए कि रोग बोकेर फर्किँदाखेरि जिम्बल साहबले नमान्दा नमान्दै पनि मैले बिन्ती गरेर गाउँमा राखेँ यसलाई। आज यसले मेरो छोरीलाई यस्तो गर्ने? के सोध्या छौ तिमीहरूले?
किन छटाकी त बिष्टको छोरीलाई त्यसरी पानी खनाइदिन्छन् शिरबाट? अलिकति मान्छे चिन्दिनेस्, कोसँग कसरी व्यवहार गर्नुपर्छ थाहा छैन तँलाई? कहिले आउँछ बुद्धि? एक ठाउँमा बचेर बस्नुपर्छ।
अनि यसले पनि त मेरो बारेमा के के कुरा काट्दै हिँडिरहेको थियो।
फेरि अन्त बोल्छस्? यसले गल्ती गरिहाली, माफ पाऊ। म यसलाई सम्झाउँछु, जसरी हुन्छ, हप्काएर हुन्छ कि दप्काएर हुन्छ, बरु म हजुरको खुट्टा छोएर माफी माग्छु, यसचोटिलाई छोडिदिनुहोस्।
अन्तिमचोटि भन्दैछु, तेरो बहिनीलाई राम्रोसँग सम्झा। होइन भनेदेखि यसै गरेर हिँडी भने तेरो बहिनी मात्र होइन तँलाई पनि गाउँमा भन्दिनँ, बुझिस् तैँले? काका हिँड छोरी जाउँ।
खुब राम्रो काम गरिस्, यो गाउँमा मलाई बस्नु नदिने भइस होइन? एउटा अलिकति हुन्छ नि, तिमीहरूले गर्दा हो क्या मैले खालि यो दुःख पाएको यो काममा। घरि के गरेछ घरि के गरेछ, अलिकति हुन्छ नि। पख्न यस्तै ताल हो नि तँलाई। एउटा जातको केटो खोजेर तँलाई 9 डाँडा पारी ब्याएर हुत्याउन सकिनछु भने मेरो नाम पनि चाउरे होइन, बुझिस्? माइती पनि सम्झेर बस्न परोस् न, अलिकति हुन्छ नि। कति सताएका त, कति सताएका के मलाई।
ए नानी, राम्रोसँग पखालेर सुनपानी छर्केर सुकाइदे, अनि घाममा बस है। कहीँ नभए कि अब बिष्टा छोरीहरूलाई पँधेर गएको बेला त्यसरी शिरबाट पानी खनाइदिनुहुन्छ? कहीँ नभए कि टुप्पे कि।
कसले के गर्यो श्रीधर बाबु?
जिमल साहब दर्शन।
दर्शन।
अरू कसले हुन्थ्यो जिमल साहब? त्यही गौरीले पँधेरामा गएकी छोरीलाई हेरिबक्स जस्तो हजुर एक गाग्री पानी शिरबाट खनाइदिए कि त्यस्तो गर्नुहुन्छ?
अनि यसले जगल्टाइदिन सकिनेछ त त्यसलाई?
कहाँ जगल्ट्याउन सक्नु जिम्मलनी साहब, थोर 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 काँप्दै आइछ। अब यो त घरको मात्रै बाघ हजुर, बाहिर त स्याल, चुइक्क बोल्न नसर रुँदै पो आइछ हजुर।
अनि मनमाया, अनि तँसँग चाहिँ किन झगडा गरे कि त?
त्यत्तिकै जिमलले आमा, पानी थाप्ने पालोको निहुमा।
जिम्मा सब गाममा नभएको सबैजना चढिरहेछन्। कहिले नेपालबाट आइसिन्छ अनि सबैजना ठिक लगाइसिन्छ कि, अनि आनन्द हुन्छ।
मलाई त घरमा बस्नै मन लागेन हो जुठे।
किन हो नि त्यस्तो घरमा बस्नै मन नलागे? के भो?
के हुनु नि, त्यसो अनुहार देख्दै रिस उठ्न थालेको छ, खालि रिस उठाएको छ। घरमा बस्ने माहौलै छैन।
ल अब आफ्नै घर नि बस्न मन नलाग्ने के भो त्यस्तो? के गर्नुभयो त गौरी नानीले?
के चाहिँ गरिन भन्नु, उहाँ मनमाया नानीलाई धारामा उहाँ टाउकोदेखि पुरै पानी खोत्याएर भिजाइदिन्छ। टुरुरु हुँदै आइरहेको थिएँ मेरो घरमा, श्रीधर काका आएर रणाको मचाउँदै थिए। अनि बस्नु भयो अलिकति हुन्छ नि, कहाँ कसरी व्यवहार गर्ने छैन। अनि देख्यो कि रिस उठ्न थालेको छ आजकल मलाई।
लौ न नि, अब बिष्टको छोरीलाई पनि त्यसरी गाग्रीबाट पानी खुवाउनुहुन्छ त? होइन, के न्युले झगडा गरेछन् त तिनीहरू? हँ,
खै यसले सम्झायो भने सम्झिन्थे कि, मैले त पार लागेन।
मैले के सम्झाउनु, मभन्दा दिदी मान्छेलाई भाइले सम्झाएर सम्झिन्छ र? तिमीले चाहिँ सम्झाउ न। किन झगडा गरेछन् त तिनीहरू फेरि?
अब कस्तो मलाई देखिसक्दिनँ त मैले कसरी सम्झाउने होला?
किताबमा जस्तो लेखा छ त्यस्तै भइरहेछ आफूलाई। के गर्ने? कस्तो बैमान केटी रहेछ यार। कमसेकम उसलाई रोग थियो भने मलाई रोग लागेको छ भन्नुपर्छ नि।
हुँदैन, अब यसरी अरूको भर परेर हुँदैन। म आफै सिधै गएर कुरा गर्छु, के रहेछ थाहा हुन्छ। धर्मदाई, मैले बोलाएको सुन्नु भएन कि क्या हो? राम्रो मुखले भन्दैछु, मलाई तपाईँसँग कुरा गर्नु छ, नत्र भने निर्मल दिदीको अगाडि कुरा गर्नु पर्ला।
किन? के भयो? किन बोला कि?
तपाईँ मसँग किन तर्किरा? किन नबोल्नु भयो मसँग?
तिमी जस्तो केटीसँग मैले किन बोल्ने? किन बोल्ने?
ए, म जस्तो केटीसँग किन बोल्ने? आज तपाईँ मसँग कुरा गर्नु भएन भने नि म त सकिए सकिए, तपाईँको यो करतुत पनि यो सबै गाउँलेहरूको अगाडि भनिदिन्छु। तपाईँ मसँग किन तर्किरा? किन यसरी टाढा? किन तपाईँ मसँग बोल्दै बोल्नुहुन्न? यो शरीरको लागि, यो शरीर पाइसकेपछि अब पुग्यो तपाईँलाई म। मैले के गल्ती गरेँ? मैले के गल्ती गरेँ? तपाईँलाई आफ्नो बनाएर मैले यो मेरो शरीर सुम्पेर गल्ती गरेँ मैले। मैले त तपाईँलाई माया गरेको थिएँ। हुन त छोरा मान्छेको विश्वास गर्नु हुँदैन भन्छन्, हो रहेछ। यो शरीर पाइसकेपछि अब तपाईँलाई मेरो मतलब पनि लागेन होइन? किन यस्तो गर्नुभएको तपाईँले मलाई? मैले के गल्ती गरेको थिएँ? मैले तपाईँलाई आफ्नो सोचेर ठुलो गल्ती गरेँ, आफ्नो शरीर सुम्पेँ। 2 दिन भएको छैन भेटेको, मैले आफ्नो शरीर सुम्पेर ठुलो गल्ती गरेँ। यसैको लागि तपाईँले मसँग मायाको नाटक गरेको? मेरो शरीर पाउनको लागि तपाईँले मसँग मायाको नाटक गरेको? किन यस्तो गर्नुहुन्छ तपाईँले मसँग? किन? मेरो के गल्ती थियो? कि म सानो जातको हो? कि म मबाट बेचेर आएको? कि मेरो मन होइन? मेरो मनसँग चाहिँ जसले जे गर्दा पनि हुन्छ। आज बोल्न पनि तपाईँलाई गाह्रो भयो। हिजो मेरो शरीर नपाउन्जेल त तपाईँ को बोल्नुहुन्थ्यो त? को भेट्न आउनुहुन्थ्यो त? आज आफ्नो काम पुरा भएपछि मसँग घिन आयो, मसँग बोल्न पनि तपाईँलाई लाज लाग्यो।
त कस्तो पापी हुनुहुँदो रहेछ, अरूको मनसँग खेल्ने, अरूको शरीरसँग खेल्ने। घिन लागेर आयो मलाई तपाईँ जस्तो मान्छे देखेर।
पापी म होइन, पापी त तिमी रहेछौ।
म कसरी पापी भएँ? मैले के गरेँ?
बम्बईमा बेचिएर त्यत्रो रोग बोकेर यहाँ आएकी रहेछौ। कमसेकम तिमीलाई त्यस्तो रोग छ भन्दा मलाई भन्नु पर्दैन? तिमीले त आफूलाई सकायो सकायो, मलाई पनि सकायो।
हो, म बम्बईमा बेचेको हो। कसले भन्यो तपाईँलाई मलाई रोग लागेको छ भनेर? को त्यो भन्ने मान्छे?
जसले भने पनि भनौँ, तिमीलाई भन्नु जरुरी छैन, मलाई थाहा छ। रोग छैन भन्ने कुरा तिमीसित के प्रमाण छ? हँ, के प्रमाण छ? डाक्टरले लेखेको कागज ल्याऊ, मलाई रोग छैन भन्ने, अनि मात्र म तिमीलाई विश्वास गर्छु। त्यसैले पहिला जस्तै माया गर्छु, बुझ्यौ?
तपाईँसँग के प्रमाण छ मलाई रोग लागेको भनेर? कसैले भनेको भरमा मलाई रोग लागेको हुन्छ? मलाई केही पनि रोग लागेको छैन। ठिक छ, म तपाईँलाई त्यो पनि लिएर देखाउँछु।
तिम्रो कारणले गर्दा सुत्न सकेको छैन, रातभरि निद्रा लाग्दैन, छटपटी हुन्छ, यता दुख्छ यता दुख्छ, कहाँ दुख्छ, तनाव भइरहेको हुन्छ। तिमीले त मेरो निन्द्रा नै हराम गरिदेऊ। आजबाट यस्ता HIV AIDS सङ्क्रमितले मसँग भेट्ने होइन। जुन दिन डाक्टरको कागज हुन्छ मसँग रोग छैन भन्ने, त्यसपछि मसँग भेट्ने।
यस्तो नचाहिँदो कुरा गर्ने पक्का पनि त्यो मनै हुनुपर्छ। तँलाई त म त्यसै छोड्दिनँ। म
हेलो नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी दुर्बिन। हजुरहरूले हल्का रमाइलो एकदमै माया गरिदिनु भएको छ, जुठेलाई पनि त्यस्तै माया गरिदिनु भएको छ र हजुरहरूकै मायाले हामीले चाहिँ एउटा चाहिँ सिनेमा बनाएका छौँ, गोबर गणेश। र उक्त सिनेमा चाहिँ यही आउँदो माघे सङ्क्रान्तिको दिन माघ 1 गतेबाट देशभरि विश्वभरि प्रदर्शनमा आउँदैछ। सबैजनाले एकपल्ट हलमा गएर माया गरिदिनु होला। गोबर गणेश माघ 1 गते माघे सङ्क्रान्ति। नमस्ते।
जुठे बाबु,
के हो?
के हुनु? मसँग धर्मे दाइ किन तर्केर हिँड्छ, किन बोल्दैन भन्ने कुरा थाहा पाएँ नि जुठे बाबु।
के अरे?
HIV AIDS लागेछ भनेर सुनाएर चाहिँ त्यही भएर पो नबोल्या रहेछ नि त।
HIV AIDS? होइन, फेरि HIV AIDS भने के हो?
के हुनु नि, सरुवा रोग हो, कहिले पनि निको हुँदैन।
निको नहुने सरुवा रोग? आम्मा, अनि तपाईँलाई त्यस्तो अचम्मको रोग लाग्यो भनेर चाहिँ कसले भनिदियो त फेरि?
कसले हुनु नि, त्यही मनेले त हो नि।
बम्बईमा बेचिएर त्यत्रो रोग बोकेर यहाँ आएकी रहेछौ। कमसेकम तिमीलाई त्यस्तो रोग छ भन्दा मलाई भन्नु पर्दैन?
धर्म दाई, धर्म दाई। ए दिदी, धर्म दाइ हुनुहुन्न?
धर्म किन र?
अब उहाँले मलाई पढाइराख्नु भएको छ, अनि आज पनि यहाँ पढ्न भनेर आएको।
खै धर्म यतै थियो।
जिमल साहब कहाँ गएर जिमलनी साहबलाई भनेर यो चाउरिया दाजुबहिनीको चाहिँ अन्याय अत्याचार असाध्य बढ्यो, तुरुन्तै नेपालबाट फर्किनु पर्यो भनेर चिठी लेख्न लाउनु पर्यो। अनि तँलाई के के गरे हो, के के भएको त्यो पनि सबै खुलाएर लेख्नुपर्छ। कुरो बुझिस् होइन? ल हिँड्जाउँ, यिनीहरूलाई कहाँ त्यसै छोड्नुहुन्छ मातेकाहरू। जिमलनी साहब, जिमलनी साहब बाहिर आइसक्यो न।
के हो सिद्ध बाबु,
म त हजुरसँग एउटा सल्लाह गरौँ भनेर आएको हजुर।
कस्तो सल्लाह हो? बसेर गरौँ न।
हुन्छ हजुर, बस्नु।
के सल्लाह हो भन्नु त सिद्ध बाबु?
नेपालमा बाबु साहबको ठेगानामा जिमल साहबले छिट्टै काम सकेर फर्किनु पर्यो भनेर चिठी लेखेर पठाउनु पर्यो हजुर, नत्र यो चाउरी जुठिया सन्तानले त हामीलाई टेर पुछारी लाउनु छोड्यो त हजुर। ल हेरी बक्सियोस् त हजुर, अब बिस्टा छोरीहरूलाई त्यसरी शिरदेखि पाउसम्म भिज्ने गरेर पानी खत्याइदिनुहुन्छ हजुर, कहाँसम्म बढ्यो कि त यो?
तपाईँको कुरा पनि सही नै हो।
ए नानी जा त जुनकिरी मै साहबलाई कलम र कपी लिएर आउने भन् त, चिठी लेख्नु पर्यो यहाँ।
अनि जुनकिरी त घरमा छैन नि,
कहाँ गइसकेछ र हजुर?
माथि धर्म बाबुकोमा पढ्न गइरहेछ।
ए अब नानी पनि भइबक्सिया भएदेखि अलि राम्रोसँग चिठी लेख्थ्यो होला नि यिनीहरूले। ए नानी जान त, मै साहबलाई बोलाएर आइज। जिमलनी साहब, अब जसरी भए पनि काम छिट्टै सकेर आउनु पर्यो भनेर चिठी त लेख्नै पर्यो नि हजुर।
चिठी नै पठाइसकेपछि त चाँडै आइसला नि त।
सर
लेख्दैछौ?
के सोचिराख्नु भएको? यहाँ दुईटा प्रश्न लेखिसके, उत्तर सिकाइदिनु पर्दैन?
लेख लेख। हो त्यो कबाज भनेको हो, लेख न।
अब यिनी पढ्न आइरहेछिन्, आफूलाई सिधै छातीमा पहाड आएर थिचे जस्तो भएको छ, रुन्चे आँसु भइरहेछ। के गर्नु गर्नु?
यस्तो सर भएर पनि कता कता ध्यान दिएको।
के को ध्यान दिनु अन्त भने तिमीलाई नै के पढाउने भन्दा यहाँ त
यहाँ दुईटा प्रश्न लेखिसके, उत्तर सिकाइदिनु पर्दैन?
यो उत्तर मैले लेख्ने कि तिमी लेख्ने त?
कान्छा मलाई जुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न, ए कान्छा।
आहा, गीत त खुब मिठो गाउँदो रहेछौ मनमाया।
ओए घर हिँड्रे,
घर किन?
जिमल साहबलाई चिठी लेख्न पर्ने छ अरे।
चिठी? त्यो पनि यति बेला? ल ल।
ती निर्मलीको घरसम्म पुगेर जुनकिरी नानीलाई बोलाएर लिएर आउनु कति बेर लगायो हजुर त्यो भनेको।
आइहाल्ने नि।
ए आयो हजुर आयो।
ल नानी यहाँ बस्दा आएर।
किन आमा
उता बुवा हजुरलाई नेपालमा चिठी पठाउनु पर्यो के, यहाँ काम पर्यो छिट्टो आइस्यो भनेर। यहाँ बस।
नेपालमा चिठी?
अँ
अनि भर्खर त जानुभएको छ, अब बिचरा काम पनि सकेको कि छैन, अनि फेरि ठेगाना पनि कहाँ के लेखेर पठाउनु, पुग्छ कि पुग्दैन।
हेत्तेरिका जुनकिरी मैसाब, अब नेपालमा बाबु साहबको ठेगाना रजिस्टरी चिठी पठाएपछि त पुगिहाल्छ नि हजुर।
अनि के चाहिँ भनेर लेख्नु आमा?
कस्तो के चाहिँ भनेर लेख्नु भन्छ हौ? ऊ देखिनस् मनमायालाई शिरदेखि पाउसम्म भिज्ने गरेर पानी खत्याइदेखि अरे त्यो गौरीले, त्यही भनेर लेख्नु पर्यो नि। अब मिलाएर लेख्न बुवा हजुरलाई के के भनेर लेख्छस्।
खासै यो कुरा लिएर आउन मन त थिएन, तर उहाँ गौरी दिदी मर्नु र बाँच्नु हुनुभयो। यो कुरो मलाई भन्दा अरूलाई थाहा पनि छैन कि दाइ। के गर्ने हो क्या म त, लौ न।
ह्यात्तेरिका भाइ, अस्ति नै तिमीलाई मैले भने होइन त्यो गौरीको कुरा लिएर फेरि नआऊ भनेर, मैले गौरीसँग कुरा गरिसकेँ। आफूलाई यहाँ दिमाग खराब भइरहेको बेलामा उल्टो दिमाग खराब गर्न आउँछ यार। कतिचोटि भन्ने यार, आफ्नो भेजा खराब भएको बेला उल्टो खराब गर्न आउँछ। हुन्छ नि एउटा तरिका यार। के गर्ने होला हे भगवान्, कस्तो क्या यार।
हजुर राम्रोसँग पुग्नु भयो होला, सायद काम पनि अलि अलि भ्याउँदै हुनुहुन्छ।
जुनकिरी मैसाब, बुवा हजुर नेपाल गइसकेपछि यहाँ जुठे चाउरेहरूको मनपरी बढो, हामीलाई टेरपोछार लाउन छोडे भनेर पनि लेखिबक्स्योस् है हजुर।
के भन्नुभयो रे?
हजुर नेपाल गइसकेपछि
बुवा हजुर नेपाल गइसकेपछि के रे काका?
जुठे चाउरेहरूले
जुठे चाउरेहरूले
टेरपुछर लाउन छाडेर मनपरी गर्न थाले।
टेढ पुच्छर लाउन छाडेर मनपरी गर्न थाले।
त्यही भएर बुवा हजुर जति सक्दो चाँडो काम सकेर गाउँ फर्कनु पर्यो। त्यति लेखेपछि तिमीहरू गएर हुलाकमा रजिस्टरी गरेर हालिदिनु पर्यो, होइन त जिमली साहब?
यो फुल पनि तिहारमा फुल्दिया भएदेखि दाजु बहिनीले नै माला लाउन पाइन्थ्यो नि। अलि यतिखेर आएर फुलिएको छ, काम न काजको। के भन्नु, यो बेथिया साग यो बेलुका तरकारी खान हुन्छ।
अहिले दाइसँग माग्यो भने किन कसरी भनेर सोधी खोजी गर्छन्। बरु काइली आमालाई पो माग्नु पर्ला कि क्या हो। काइली आमाकोमा जान्छु।
ओइ कहाँ जान लाग्यो?
एकछिन काइली आमालाई भेटेर आउँछु के।
किन जानु पर्यो यतिखेर फेरि काइली आमा कहाँ? के भन्नु यसलाई पनि।
त्यहीँ धर्मदाई कहाँ पुगेर अनि तपाईँको कुरा लिएर गएको थिएँ।
अनि कुरा हो जुठे बाबु, के भने त?
के भन्नु, मैले तपाईँको नाम मात्रै ल्याएको थिएँ। ओइ भाइ, त्यो गौरीको कुरा लिएर नआइज है, तेरा फेरि बङ्गारसँग झारिदिन्छु थर्कायो नि मलाई।
त्यही मलाई एचआइभी छ भनेर त मसँग बोल्न नखोज्या होला नि, धर्केर हिँड्या होला। तर जुठे बाबु, मेरो रगत जचाएर जसरी भए पनि म कागज लिएर देखाउँछु, त्यसपछि त कसो नबोल्ला।
अनि कसले भनिदियो यस्तो नचाहिँदो कुरा?
कसले हुनु नि हो जुठे बाबु, त्यही राणी मनेले त भन्यो होला, अरू कसले भन्छ र मेरो बारेमा नराम्रो? त्यसलाई त म भेटौँ न।
कस्तो फटा हिँड्नु हाम्रोतिर जाउँ।
अनि के जुठे बाबु, तपाईँसँग अस्ति त्यो चोरेको के के गरेको भनेको त्यो पैसा थियो नि, मलाई अलिकति दिनु न, म स्वास्थ्य चौकी गएर यसो जचाउनु पऱ्यो कि।
त्यो पैसा त मैले आमालाई दिइसकेँ नि त अनि।
हो र?
त्यही नै हिँड्नु न, घर
नत्र भने म मेला गएर तिर्थेँ।
हुन्छ हुन्छ हुन्छ। गाडी सुतिरहेछन् बुढी। ओ आमा, ओ आमा, कस्तो निन्द्रा लाग्यो।
आया के भयो फेरि?
सन्चो भएन कि के हो काइने आमा?
होइन, यत्तिकै खाममा पल्टे।
त्यो अस्ति मैले तिमीलाई दिएको पैसा थियो नि, ल्याउ त।
अस्ति दिएको पैसो, त्यो पैसो त बाबु मलाई आधा पाउ चिनी दिनुहोस् न।
हजुर, पहिलाको उधारो चुक्ता गर्नुहोस् अनि त्यसपछि बल्ल पाउनुहोस्। त्यही पनि म खाता हेर्छु यहाँ कति पैसा छ। जुठे 27 रुपियाँ रहेछ। त्यो पैसा दिनुहोस् अनि बल्ल चिनी दिन्छु म। यहाँ म कार्ड दिन्छु पनि तपाईँले पैसा दिनुभएपछि।
त्यसरी माया माया गर्यो, तिर्दिएँ मैले त त्यो पैसो।
ए, म त तिम्रै बाजा होला भने त। दिदी, अब अन्त्य खोज्नु पर्छ होला हौ पैसा त।
अब त्यही त गर्ने होला नि जुठे बाबु। ल म गएँ।
होइन, किन चाहियो तिमीहरूलाई पैसो?
होइन, एउटा सानो काम थियो काइने आमा।
सुत।
सुत्दिनँ म नि।
ओए, तर क्या तँलाई त्यो गौरी दिदीले त्यस्तरी पानी चाहिँ नखनाउनु पर्ने है।
तैँले पनि त जुठे हुँदाहुँदै त्यो धर्मे दाइसँग चिप्किन नहुने नि।
बिचरा बुवा कामै नसकिकन फर्किनु पर्ने भयो।
तँलाई बल्ल खाइस् मुसी।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म जुठे।
हेलो नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी दुर्बी। हजुरहरूले हल्का रमाइलो एकदमै माया गरिदिनु भएको छ, जुठेलाई पनि त्यस्तै माया गरिदिनु भएको छ र हजुरहरूकै मायाले हामीले चाहिँ एउटा चाहिँ सिनेमा बनाएका छौँ, गोबर गणेश। र उक्त सिनेमा चाहिँ यही आउँदो माघे सङ्क्रान्तिको दिन माघ 1 गतेबाट देशभरि विश्वभरि प्रदर्शनमा आउँदैछ। सबैजनाले एकपल्ट हलमा गएर माया गरिदिनु होला। गोबर गणेश, माघ 1 गते, माघे सङ्क्रान्ति। नमस्ते।
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair. Eve Groom, the skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.